म डाक्टर बिभुतीनाथ मिश्र, हाडजोर्नी विशेषज्ञ, ग्राण्डी इन्टरनेसनल अस्पतालमा कार्यरत छु। प्राय म आर्थ्रोस्कोपी र आर्थ्रोप्लास्टी सर्जरी गर्ने गर्छु। हाम्रो बिरामी, हाम्रो भाइ सौरभ, उसको 1.5 वर्ष अगाडि नराम्रो एक्सिडेन्ट भयो। बाइक चलाउँदाखेरि अर्को ट्रकसँग ठोकिएर र ऊ साह्रै सिरियस भयो कलैयामा। अनि त्यहाँ चाहिँ उसको प्राथमिक उपचारहरू त्यहाँको अस्पतालमा भएपछि अर्को दिन चाहिँ ग्राण्डीमा एयरलिफ्ट गरेर उसलाई ल्याइयो र एयरलिफ्ट गरेर ल्याएपछि उसलाई पहिले आइसियुमा राखेर उसको पेल्भिसको पनि फ्र्याक्चर थियो, हातको फोरआर्मको फ्र्याक्चर थियो, त्यो सबै हाम्रो यहाँको ट्रमा टिमहरूले सबै फिक्स गर्नुभयो। त्यसपछि उसको पेटको पनि सर्जरी भयो। सबै राम्रो भएपछि पछि जब ऊ हिँड्न थाल्यो अनि त्यतिखेर चाहिँ उसको चाहिँ घुँडामा समस्या देखियो। अनि पहिले चोट त लागेकै थियो पोलिट्रमामा, तर उसको त्यो हामीले एमआरआई गरेर हेरेपछि उसको घुँडाको सबै नसाहरू, जसलाई हामीले लिगामेन्ट भन्छौँ, उसको सबै नसाहरू चुडिसकेको रहेछ, लिगामेन्टहरूको इन्जुरी रहेछ, मल्टी लिगामेन्ट इन्जुरी रहेछ। उसको एसिएल, पिसिएल होइन, पोस्टेरोल्याटरल कर्नर र इभन त्यो वासर जसलाई मेनिस्कस भन्छौँ, सबै गइसकेको रहेछ दाहिने घुँडाको। त्यही भएर उसले ऊ हिँड्नै नसक्ने अवस्थामा रहेछ। ऊ हिँड्दाखेरि ब्यालेन्स बिग्रिहाल्ने, ऊ लडिहाल्ने अनि अलि राम्ररी हिँड्नै नसक्ने रहेछ। त्यसपछि हामीले एमआरआई गऱ्यौँ र हामीले एमआरआई गर्दाखेरि हामीले त्यसमा भएको सबै लिगामेन्ट्सहरूलाई चाहिँ सर्जरी गर्ने प्लान गऱ्यौँ। हामीले उसको एक्सिडेन्ट त्यत्रो मेजर एक्सिडेन्ट भएर सर्भाइभ गरेको 3-4 महिना मात्र भएकोले हामीले त्यो सर्जरीलाई लामो नलाने गरी दुई फेजमा गर्ने हामीले डिसाइड गऱ्यौँ। र पहिलो फेजमा हामीले चाहिँ पिसिएल र पोस्टेरोल्याटरल कर्नरहरू चाहिँ रिपेयर गऱ्यौँ, बनायौँ र हामीले मेनिस्कस बनायौँ। र त्यसपछि चाहिँ हामीले पेसेन्टलाई राम्रो फिजियोथेरापीमा राख्यौँ, उसको कन्फिडेन्स पनि ब्याक आयो। र त्यसपछि चाहिँ राम्रो आएपछि अनि सेकेन्ड सेटिङमा हामीले उसको अर्को फेरि एसिएल रिकन्स्ट्रक्सन गऱ्यौँ। र अहिले तपाईँ देख्न सक्नुहुन्छ उसको निको फङ्सन टोटली नर्मल भइसकेको छ। He is back to his activities, he can walk very good, he can walk with speed. अब हामीले उसलाई चाहिँ अब जहाँसम्म यो खेलकुदको कुरा छ, हामी सर्जरी गरेको 9 महिनापछि मात्र हामी चाहिँ स्पोर्ट्स रिलेटेड ट्रेनिङहरू सुरु गर्न दिन्छौँ। त्यही भएर अब अहिले 6-7 महिना भएको छ, he is doing so good. अब चाँडै हामीलाई उसलाई चाहिँ ब्याक टु नर्मल एक्टिभिटिजमै, हामी ब्याक टु नर्मल एक्टिभिटिज सबै नर्मल स्पोर्ट्समै आउँछ हो। त्यही भएर यो कुनै पनि अवस्थामा कुनै पनि नराम्रो इन्जुरीहरू हुँदाखेरि सबैको ट्रिटमेन्टहरू चाहिँ फिजिबल हुन्छ। हामीले चाहिँ समयमा इन्टरभेन गर्नुपर्छ, प्रपर डायग्नोसिस गऱ्यो भने फिजिबल हुन्छ। त्यही भएर सौरभ एउटा यस्तो बिरामी हो जसले कि एक्सिडेन्ट भएपछि उनीहरूको परिवारको मान्छेहरूले हाम्रो बच्चा चाहिँ अब बाँच्छ कि बाँच्दैन, के हुन्छ भन्ने अवस्थामा भएको सबै परिवारको मान्छेहरूलाई भनौँ आएपछि मल्टिपल सर्जरिज गरेर हामीले एकपछि अर्को गरेर अनि आज ऊ चाहिँ एकदम टोटली नर्मल, 1.5 वर्षमा he is totally normal, उसको फङ्सनली पनि नर्मल छ, उसको अरू सबै कुरा नर्मल छ। यस्तो सम्बन्धी कुनै पनि यो मल्टिलिगामेन्टहरू इन्जुरी भयो, घुँडामा कुनै ठुलो चोटपटक लाग्यो, कहिलेकाहीँ घुँडाको हड्डी नभाँचे पनि त्यहाँको सबै लिगामेन्टहरूको इन्जुरी भएको हुन्छ, वासरहरू गएको हुन्छ, मेनिस्कसहरू ड्यामेज हुन्छ। त्यस्तो केसमा चाहिँ ट्रिटमेन्ट सम्भव हुन्छ, normal back to normal activities, back to normal स्पोर्ट्समा जान सकिन्छ टाइममा इन्टरभेन गऱ्यो भने। त्यही भएर त्यस्तो कुनै समस्या यहाँहरूलाई घुँडासँग सम्बन्धित समस्या छ, खेल्दा कुद्दा चोट लागेको या एक्सिडेन्ट भएको र हिँड्न गाह्रो भइरहेछ, कुनै कठिनाइ भइरहेछ भने एकपल्ट आएर हामीलाई परामर्श गर्न सक्नुहुन्छ। धन्यवाद।